हर्क साम्पाङको अहिलेसम्मकै कडा माग, सिधा प्रमुख कार्यकारी राष्ट्रपति प्रणालीको माग, बालेनले देलान् त साथ?
हामी यो देशलाई बदलेर देखाउँछौँ है।
उनी हुन् हर्क साम्पाङ। उनी जति बेला धरानको सडकमा ढुङ्गा बोकिरहेका हुन्छन् त्यसबेले उनले देशको मूल कानुन संविधान बदल्ने एउटा यस्तो खाका तयार पारिरहेका हुन्छन् जसले स्थापित राजनीतिक दललाई समेत झस्काइदिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्कराज राई हर्क साम्पाङले संविधान संशोधनका लागि कार्यदल समक्ष एउटा अचम्मको तर कडा प्रस्ताव पेश गरेका छन्। सांसद मन्त्री हुन नपाउने साम्पाङको सादगी तर कडा शर्त। साम्पाङको प्रस्तावमा सबैभन्दा रोचक पक्ष त यो छ, अब चुनाव जितेर जाने सांसदहरू मन्त्री बन्न पाउने छैनन्। उनको 9 बुँदे प्रस्ताव अनुसार देशमा जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्ने व्यवस्था छ। विज्ञको मन्त्रीमण्डल। राष्ट्रपतिले सरकार चलाउनका लागि संसद बाहिरका दक्ष र विषय विज्ञ व्यक्तिलाई मन्त्री नियुक्त गर्नेछन्। यसले गर्दा मन्त्री बन्नका लागि सांसद किनबेच हुने फोहोरी खेल सधैँका लागि अन्त्य हुनेछ। समावेशी चरित्र। मन्त्रीहरू छान्दा केवल विज्ञ भएर पुग्दैन, त्यहाँ सबै जाति, समुदाय र लिङ्गको समान प्रतिनिधित्व हुनुपर्ने कडा शर्त उनले राखेका छन्। संसदको काम कानुन बनाउने कि सरकार ढाल्ने। वर्तमान संसदीय व्यवस्थामा सांसदहरू विकास बजेट र मन्त्री पदको पछाडि कुदिरहेको देख्दा आजित भएका साम्पाङले नयाँ भूमिका तय गरेका छन्। उनको प्रस्तावमा संसदको काम केवल कानुन निर्माण र सरकारको अनुगमन मात्र हुनेछ। यदि कार्यकारी प्रमुख राष्ट्रपति निरङ्कुश बन्न खोजेमा संसदले महाअभियोग लगाएर पदमुक्त गर्न सक्नेछ। सुदन किराँतीको साथ र नयाँ समीकरण। राजनीतिमा अर्को रोचक मोड त तब आयो जब पूर्व मन्त्री सुदन किराँतीले प्रगतिशील लोकतान्त्रिक पार्टी छोडेर हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा भित्रिने तयारी गरे। साम्पाङले किराँतीलाई पार्टीको वरिष्ठ नेता बनाउने वचन दिएको चर्चा छ। यसले साम्पाङको एजेन्डालाई बौद्धिक र राजनीतिक दुवै हिसाबले थप मजबुत बनाएको छ। बालेन शाह र हर्कको केमिस्ट्री के होला अब? यति बेला आम नागरिकको प्रश्न छ, के बालेन शाहले हर्कलाई साथ देलान् त? काठमाडौँको मेयरमा रहँदा हर्कलाई साथ दिएका बालेन अहिले प्रधानमन्त्री छन्, रासोपाका वरिष्ठ नेता पनि छन्। बाचा पत्रमा उल्लेख गरेको थियो रासोपाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र सांसद मन्त्री हुन नपाउने। रासोपालाई नै यो बाचा पत्र घाँडो छ। हर्क साम्पाङ र बालेन शाह दुवैले अहिलेको सिस्टम काम नलाग्ने भइसकेको निष्कर्ष निकालेका छन्। यदि यी दुवै क्रान्तिकारी नेताहरू एउटै मुद्दामा सडकमा उभिए भने त्यो पुरानो ढर्राको राजनीति गर्ने दलका लागि ठूलो चुनौती हुनेछ। संविधान संशोधन कार्यदलको बैठक आज अपराह्न बस्दैछ, जहाँ साम्पाङको यो अचम्म भनिएको प्रस्तावमाथि छलफल हुनेछ। एमाले र कङ्ग्रेस जस्ता पुराना दलहरू अझै पनि पुरानै संसदीय प्रणालीको रक्षामा उभिरहँदा हर्क साम्पाङको यो कडा मागले आम सर्वसाधारणमा भने एउटा नयाँ आशा जगाएको छ। के नेपालले अब ढुङ्गा बोक्ने नेताले सोचे जस्तै प्रत्यक्ष निर्वाचित राष्ट्रपति पाउला त? प्रतीक्षाको विषय बनेको छ।
बफर स्टेट भन्ने बित्तिकै चाहिँ त्यो अब दुई राष्ट्र बिचको शक्ति सङ्घर्षलाई कम गराउनका लागि प्रयोग गरिने एउटा बिचको कुसन भन्ने बुझिन्छ होइन। त्यो हिसाबले हाम्रो देशलाई व्याख्या गरिरहनु पर्ने आवश्यकता छैन। हामी असल छिमेकी भएर प्रस्तुत हौँ होइन। बफर स्टेट भन्ने बित्तिकै चाहिँ एनी टाइम हाम्रो देश चाहिँ ब्याटल ग्राउन्डमा परिवर्तन हुन सक्ने, परिणत हुन सक्ने जोखिम हुन्छ भनेर चाहिँ परिभाषाले भनेको कारणले बफर स्टेटको पक्षमा हामी छैनौँ। यो विषयमा हामी नबोलौँ, किन बोलिराख्ने बफर स्टेट भन्ने या होइन के के भन्ने कुरामा चुप लागेर बस्दा भइगयो त। हामी तपाईँको सभरेन कन्ट्री हो भन्ने कुरा थाहा छँदैछ। यो विषयमा सरकारले धारणा दिइराख्नुपर्छ भन्ने छैन। पाठ्यक्रम चेन्ज गर्नुपर्छ सुरुमा, पाठ्यक्रम सहित पाठ्यभार चेन्ज हुन्छ। पाठ्यभार चेन्ज नभए चाहिँ हुँदैन क्या फेरि होइन। किताब चाहिँ 10वटै छ अनि विधा चाहिँ तपाईँको चाहिँ नि 3 दिन दिनु थाल्यो भने त रिसाइहाल्छ नि। किताब पनि घटाउनुपर्छ क्या। 10वटा किताब पढ्दैछ भने 5वटा पढाउ न होइन, अनि 3 दिन चाहिँ तपाईँको प्रयोगात्मकमा जान सकिन्छ। पाठ्यभार नघटाइकन विधा मात्रै बढाएर त फेरि तपाईँको रिसाइहाल्छ नि स्कुलहरू। भएको कुरा त्यही हो।
विदा नै दिने कि बाँकी रहेको 3 दिन चाहिँ अरू प्रयोगात्मक काम?
प्रयोगात्मक गराउनुपर्छ, प्रयोगात्मक गराउनुपर्छ। यो के अरे कक्षा कोठा मन्त्रालय र तपाईँको अफिसबाट बाहिर निस्केर हामी जबसम्म फिल्डमा पुग्दैनौँ नि तबसम्म देशमा उन्नति हुँदैन भन्ने मेरो चाहिँ धेरै लामो समयदेखिको बुझाइ त्यो छ। त्यो पेन्सन त यहाँबाट दिने होइन नि त, त्यो युकेले दिन्छ। तर विभेद भइरहेछ क्या त्यहाँ होइन। अब उताको तपाईँको चाहिँ नि ब्रिटिस सोल्जरले चाहिँ होइन फर इक्जाम्पल 5000 पाउन्ड पाउँछ भने यहाँकोले 1000 पाउन्ड पाइरहेछ होइन। 5000 नै पायो भनेदेखि त हाम्रो अर्थतन्त्रमा पनि तपाईँको चाहिँ के अरे टेवा पुग्छ भन्ने चाहिँ हो, पहल गर्नु पऱ्यो।
सरकारले पहल गर्नु
किनभने सरकार नै अभिकर्ता हामी ले बुझेको जानेको होइन र यता।
यसो हल्ला आइरहेछ
अब त्यो त विषयवस्तु होइन, तर अब प्रश्न आइहाल्यो, प्रश्न आएपछि फेरि प्रश्नदेखि भाग्यो हर्क साम्पाङ भन्ने कि त आउला भरे होइन।
अलिकति।
उहाँको त्यही त जहिले नयाँ नयाँ सुनिराखिन्छ है। यस्तो नहुँदा राम्रो हुन्थ्यो। अब हप्तामा दुई तीनचोटि सुनिराखिन्छ, घरि के घरि के भन्ने कुरा। त्यसले गर्दाखेरि उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिँदा राम्रो हुन्छ भन्ने सुझाव म दिन्छु। नामहरू परिवर्तन गर्ने भन्नेतर्फ भन्दा पनि सुशासन कायम गर्नेतर्फ चाहिँ सरकार लाग्नुपर्छ होइन। एक नम्बरमा चाहिँ हाम्रो असंलग्न परराष्ट्र नीतिलाई कायम गर्दै सुदृढ गर्दै देशलाई विदेशी हस्तक्षेपबाट मुक्त गर्नुपर्छ भन्ने मान्यता हामी अगाडि सार्छौँ र त्यस अन्तर्गत एमसिसी, एसपिपी र अहिले भर्खरै सुन्नमा आएको बफर स्टेट जस्ता सन्धि सम्झौता, तालमेल र सैन्य रणनीति र युद्धसँग प्रत्यक्ष अपरोक्ष जोड्ने खालको चाहिँ अवस्था र घोषणा कार्यहरू नगर्न हामी सुझाव दिन्छौँ। 2 नम्बरमा सीमा रक्षामा जोड दिने, छिमेकी मुलुकहरूसँग नियमित छलफल, निरीक्षण र निर्माण कार्य अघि सारी सीमाको रक्षा गरी सबै मुलुकसँग जोडिएका सीमावर्ती क्षेत्रमा सेवा सुविधाको प्रत्याभूति गर्ने, नेपाली सेनालाई सीमा रक्षामा लगाउने, साथै अवैध तरिकाले भइराखेको निर्माण कार्यहरू जस्तै महाकालीमा चाहिँ त्यहाँ एक खालको तटबन्धन भइराखेको रहेछ, त्यस्ता तपाईँको निर्माण कार्यहरू रोक्न लगाउने। 3 नम्बरमा भौतिक पूर्वाधार, आर्थिक, सामाजिक, सांस्कृतिक र राजनैतिक विकासमा आफ्नै मौलिक शैली, आधुनिक प्रविधि र आफ्नै प्राकृतिक स्रोत साधन र जनशक्ति परिचालन गरेर स्वाधीन अर्थतन्त्रको विकास गर्ने। 4 नम्बर नुन, तेल, पेट्रोलियम, ऊर्जा जस्ता दैनिक चाहिने अत्यावश्यक आधारभूत आवश्यकताहरूमा मूल्य सामान्य र स्वाभाविक बनाइराख्ने, जनजीवनलाई सामान्य बनाइराख्न आवश्यक भूमिका खेली नेतृत्व लिने, महँगी बढाउने कार्य नगर्ने, नगराउने। 4 श्रम, श्रमदान, उत्पादन, निर्माण, आविष्कार, अन्वेषण नै शिक्षा हो भन्ने मूल मान्यता स्थापित गर्दै शिक्षामा तात्विक परिवर्तन ल्याउने, उत्पादन गर्न नसक्ने शिक्षा, निर्माण गर्न नजान्ने शिक्षा र आविष्कार गर्न नचाहने शिक्षाले जीवनमा सकारात्मक परिवर्तन ल्याउन नसक्ने हुँदा हप्ताको 3 दिन मात्रै बढीमा किताब घोकाउने शिक्षा तपाईँको चाहिँ के अरे को अन्त्य गरेर व्यावहारिक सैद्धान्तिक शिक्षालाई सीमित गरेर व्यावहारिक शिक्षामा जोड दिने, हप्ताको 3।